हामी यो बङ्सी घाटमा छौँ होइन, बाढीले पुरै डुबान भएको छ, सुकुम्बासीदेखि लिएर दायाँ बायाँ नदी किनारका बस्तीहरू डुबेको छ। के भन्नुहुन्छ यो विषयमा?
यो विषयलाई चाहिँ म के भन्छु भन्दाखेरि अब जसले खोला मिच्छ उसलाई गाह्रो पर्छ नै, किनभने खोलाको जुन डायरिया छ, जुन उसले चाहिँ आफ्नो बाटो चाहिन्छ नि उसलाई, चाहे सानो हिउँदोमा होस् चाहे बर्खामा होस्, उसलाई आफ्नो ठाउँ चाहिँ दिनै पर्छ, त्यो उसलाई गाह्रो नै पर्छ।
हजुर, पहिला यो खोलाको भाग कहाँसम्म थियो? अहिले त यति सानो मात्रै देखाएको छौँ हामीले।
मैले थाहा पाएअनुसार चाहिँ यतापट्टि दायाँपट्टि चाहिँ उता त्यो रोडको सँगसँगै नै थियो, यतापट्टि यो विश्व निकेतनको यो जुन एउटा छ यहाँसम्मै छ, मेन खोलाको डायरिया भनेको त्यही हो,
हजुर, यहाँ कहाँ यता माथिसम्म हो?
हो त्यहीँसम्मै छ।
हाम्रो बाटो पहिला चाहिँ ऊ माथि पनि एउटा ऊ देखाएको छौँ, कहाँसम्म रहेछ यो?
अब त्यही हो, त्यो खुड्केलो छ नि, त्यही समय हो कि खोला, मेन खोला भने अब त्यो विद्यालयको यो खुड्केलो छ नि, त्यही हो खोलाको मेन सिमाना।
हो, भनेपछि यो विश्वनिकेतन विद्यालयसम्म हो। भनेपछि यो त यत्रो यसको चाहिँ जग्गा, यसको बाटो सबै मान्छेले उ गरिसकेपछि अहिले बस्ती चाहिँ खोलामा पस्या होइन, खोला बस्तीमा पस्यो।
खोलामा चाहिँ मान्छेहरूले बस्ती बसाएको,
ए, बस्ती चाहिँ खोलामा पस्यो भनेपछि खोला बस्तीमा पस्यो होइन।
बस्यो बस्यो बस्यो, होइन होइन होइन, यो चाहिँ बिल्कुलै होइन।
यसको समाधान के त अब कसरी हेर्नुहुन्छ?
अब जुन अब पहिला पनि भइरहेको थियो, अब सुकुम्बासीहरूलाई चाहिँ अब सही पहिचान गरेर उनीहरूलाई चाहिँ मुआब्जा दिने कि के गर्ने हो, तिनीहरूलाई सही ठाउँमा राख्ने, अरूहरूलाई अब उनीहरूलाई चाहिँ निकालेर पठाउनुपर्छ। सरकारले त्यो तर्फ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
भनेपछि वास्तविक सुकुम्बासी जसको चाहिँ नि आफ्नो भूमि छैन उनीहरूलाई सरकारले हेर्नुपर्छ, हाम्रो भनाइ यही नै हो होइन।
छैन पर्छ हो, मेरो
तर सुकुम्बासीको नाउँमा हुकुमबासीहरूले राज गरेको छ भने चाहिँ तिनीहरूलाई चाहिँ छानबिन गर्नु पर्यो।
पर्यो त्यो, किन भन्दाखेरि धेरै नै छ। अब जुन अब त्यहाँ मान्छेहरूले घर बनायो 1000 4000मा भाडामा लगाएर त्यहाँ खाइरहेछ, हुकुमबासी भनौँ कि के भनौँ, अब हेर्नु त अब त्यो त सरकारी जमिन हो, खोला हो नि त।
हो हो हो।
अब खोलाको जग्गालाई चाहिँ मा चाहिँ टहरा बनाएर अरूलाई चाहिँ भाडामा खाने, उनीहरूलाई पनि यता लाज त हुनुपर्ने जस्तो लाग्छ क्या तिनीहरूलाई।
जसले चाहिँ नि हामी सुकुम्बासी हौँ भन्छन्, तर पीडितको अधिकार पनि खोसिया छ नि त उनीहरूले होइन।
हुन्छ, खोसिया छ, खोसिया छ,
उनीहरूको त चारवटा घर कता के के अरे दुनियाँ छ अरे त यहाँ।
छ दुनियाँ छ उनीहरूको, हुनेहरू पनि छ होइन, नहुनेहरू पनि छ।
हो।
हामीले पनि सही पहिचान गर्नुपर्छ। उनीहरूलाई चाहिँ मेरो विचारमा सही ठाउँमा पुऱ्याएर यो खोलालाई चाहिँ खोलै बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
भनेपछि अहिले जस्तो काठमाडौँ महानगरपालिकाले चालेको कदमहरू ठिक छ त्यसो भने बालन शाहले चालेको कदम
एकदमै ठिक छ नि त, ठिक छ, मलाई चाहिँ ठिक लाग्छ।
भनेपछि अहिले उहाँलाई साथ दिनु भएको छैन नि त, केन्द्र सरकारले सहयोग गरेको छैन भन्ने कुरा आयो।
अब हेर्नु यो सरकार के कुन तरिकाले गुज्रिरहेछ हामीलाई पनि त्यो थाहा छैन, तर सही मानौँ भने यसलाई चाहिँ पहिला पनि हटाउने भनेको थियो पहिला पहिलाको सरकारले पनि, अब फेरि उनीहरूले नै संरक्षण गर्छ, अब कसको कुरा सुन्ने हो यो?
हो। अब चाहिँ नि हुँदा हुँदा अति भयो, अब चाहिँ बङ्गलादेशमा जस्तै हुने सम्भावना छ देशमा भनेर भन्न थालिसके
अनि अवश्य हुन्छ, एक न एक दिन यो धेरै थोरै नलाग्ला, 8-10 महिना वर्ष दिन लाग्ला, आउँछ यो बाढी आउँछ अवश्य
आउँछ। बङ्गलादेशमा जसरी आयो प्रधानमन्त्री भाग्नु पऱ्यो नि देश छोडेर,
भाग्छ। यो कुनै पनि यो पुरानो नेताहरू बस्नेवाला छैन, यो सब भाग्नुपर्ने अवस्था आउँछ, लखेट्छ अवश्य
लखेर छ जनताले। त्यो समय आउला त नेपालमा।
आउँछ आउँछ आउँछ। किन भन्दाखेरि धैर्य गरौँ अलिकति, तर अवश्य आउँछ। सबैको मनमा छ रिस छ, तर विस्फोटन गर्न नसके मात्र हो।
भनेपछि यहाँ त अहिले चाहिँ यो वर्ष नै छैठौँ पटक डुब्यो अरे यहाँ बाढीले, हेर्नुहोस् बिचरा बिचराहरू।
अब हेर्नु, अब छैटौँ पल्ट अझै साउन महिना पुरा बाँकी छ, अझै पनि बाढी आउन सक्छ, बढो छ, हो त।
भदौ छ, असोजसम्म आउँछ अरे यसपालि पानी होइन।
अनि
के भन्नुहुन्छ यहाँ चाहिँ धेरै दुःखमा पर्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब मेरो विचारमा अब भरसक आफ्नो ज्यान पनि बचाउनु पर्छ, यो सानो ठाउँ भनेर आफ्नो भनेर बस्नु हुँदैन, आफ्नो अलिकति सुनेस राम्रो ठाउँमा बसेर बस्नुपर्छ। आफ्नो ज्यान भए त सब जहान पनि हुन्छ नि त।
है, यहाँ त धेरैजना बगाइसकेको कुरा पनि आयो।
अब सक्यो, हजुर हो त। भोलि अब राति पर्यो भने कसले बचाउन आउँछ र? बालबच्चा बनाउने कि बचाउने कि आफू बच्ने कि?
हजुर, भनेपछि तपाईँ त अब सानैदेखि खोलामा खेल्नुभयो, हुर्किनु भयो होइन, हनुमन्तीदेखि लिएर साराका तपाईँको।
त्यही भएर हो त। म हनुमन्तीकोमा नुहाउने धुनेदेखि लिएर अब पानीधरि हामीले खाएरै हुर्केको यहाँ पौडी खेलेर, त्यस्तो ठाउँ अब हेर्नु त खोलाको हालत बनाएको।
अहिले के भएको छ? पहिला कस्तो थियो, अहिले कस्तो छ? ठ्याक्कै कल्पना गर्नु।
अहिलेको र पानी खतम बनायो, यो केमिकलहरू मिस्यो, अब विभिन्न प्रकारको जैविकहरू चिजहरू मिसाएर चाहिँ यो खोलालाई चाहिँ बिगारिदियो। पहिला जस्तै नै राम्रो पानी बग्ने भए त यसो धलहरू नमिसाउने, अरू चिजहरू जुन अब घर घरबाट निस्किने फोहोरहरू नमिसाउने भने खोला त राम्रै पानी हो नि त।
भनेपछि मान्छेले खोलाको अधिकार खोसिसकेपछि, बाटो खोसेपछि उसले पनि आफ्नो अधिकार खोज्यो होइन?
खोज्यो खोज्यो, त्यो त अवश्य खोज्छ पनि, सक्दैन, प्रकृतिसँग कसैले च्यालेन्ज गर्न सक्दैन, हुँदैन।
प्रकृतिसँग लडाइँ गरेर मान्छेले सक्दैन, गर्नु पनि हुँदैन होइन? अहिले यो दृश्य त्यही अनुसार देखिएको छ नि त होइन?
हो, त्यही हो, यही एकदम राम्रै
भनेपछि अहिले अब यसलाई व्यवस्थापन गरेर खोलालाई खोलाकै बाटोमा बग्न दिउँ भनेर काठमाडौँ महानगरपालिकाले पनि काम गरिरहेछ, उहाँहरूलाई साथ सहयोग दिनु त सबैको कर्तव्य होला नि त हामी।
हो। सबैको मलाई त सबैले सहयोग पनि गर्नुपर्छ। खोलालाई चाहिँ खोलाको ठाउँ दिनै पर्छ र जुन यो जसले खोला मिचेर के के गरिरहेछ त्यसलाई चाहिँ छोडिदिनै पर्छ। तब आएर यो खोला चाहिँ राम्रो हुन्छ र पछि पछि पनि यो खोलाले कसैलाई चाहिँ हानि नोक्सानी पुर्याउँदैन।
तर यत्रो आफ्नो पार्टी कार्यालय शुद्ध डुब्दा पनि उहाँहरूको चाहिँ चेत आएको छैन नि।
अब खोलामै आएर पार्टी कार्यालय बनाएपछि त खोलाले आफ्नो बाटो खोज्दैन भने नि होइन र। अब त्यो सायद अब त्यो खोलामा त नक्सा त त्यो घरको नक्सा त हुँदैन होला।
हो हो
अब नक्सा नहुने घरमा भनेको नै खोलामै बनाएको घर भने त है।
हजुर हजुर। अहिले अब नयाँ दुई तिहाईको गठबन्धन छ सरकार छ होइन, यो सरकारले जनतालाई डेलिभरी दिन सक्ला त? के आशा गर्नु भएको छ?
अब यो बारेमा म धेरै राजनीति त थाहा नहुने मान्छे हो होइन, तर मलाई लाग्छ यो हुनेवाला सरकार चाहिँ जस्तो लाग्दैन, लाग्दैन मलाई चाहिँ धेरै टिक्दैन जस्तो लाग्छ।
हो लाग्दैन होइन? होइन, तर दुई तिहाईको हामी 5 वर्ष अब 3 वर्ष त पुरै चलाउँछौँ भन्छ नि त।
यो भनाइ र गराइमा धेरै नै फरक छ। हेर्नु, अब बिहान बोलेको बेलुका नबोल्ने नेताहरूको कुरा गरेर साध्यै छैन नि।
हो। बङ्गलादेशमा जसरी जनतालाई दमन गरे, जसरी पेले पिल्छाए, आज आफै देश छोडेर भाग्नुपर्ने भएको छ, छिमेकी शरण लिनुपर्छ भनेपछि त्यो दिन नेपालमा नआओस्,
भाग्नु पर्यो हो त, भर्सक नआओस्, तर यस्तै रह्यो भने आउने सम्भावना छ।
आउने सम्भावना। त्यहाँ त प्रधानमन्त्री मात्रै लखेटिन्, यहाँ त सबै सारा नेता,
सबैले सारा जनता उर्लिन्छ एक दिन, एक दिन उठ्छ उठ्छ, विद्यार्थीदेखि लिएर सबै अरू हामी जस्तो सर्वसाधारण पनि उठिन्छ क्या।
सारा भनेपछि भ्रष्ट नेताहरूको बेलैमा बुद्धि पलाओस् होइन त।
पुऱ्याउनु पर्छ अब।
यो अन्तिम चेतावनी नै हो भनौँ न।
हो, उहाँलाई चाहिँ उहाँहरू सबै नेताहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ अन्तिम चेतावनी हो, अब सम्झेन भने उहाँहरूलाई नै गाह्रो हुने हो।
गाह्रो हुने, भोलि भाग्ने ठाउँ हुँदैन यिनीहरूको।
अब हेर्नु, उहाँहरूले अब केही न केही त अब भाग्ने ठाउँ त बचाएकै होला, तर अब भागेर पनि कहाँ जाने, आफ्नो देशै छोडेर भाग्ने भनेको त गाह्रो काम हो होइन।
हो हजुर।
अहिले नै सुधार्यो भने त सुध्रिन्छ नि, अहिले पनि सुध्रिने ठाउँ छ नि त।
हो। अहिले भक्तपुर नगरपालिका काम कारबाही कस्तो भइरहेको छ तपाईँहरू नगरपालिकामा?
म चाहिँ मेरो
ए ठिकै हो, ठिकै हो। हो,
ठिमी नगरपालिका अहिले ठिकै छ, राम्रै चलिरहेछ, यङ सन्तुष्टै छु भन्नु पऱ्यो।
विकास राम्रै छ, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू? सन्तुष्ट हुनुहुन्छ, हजुर, राम्रो छ।
बिस्तारै बिस्तारै भइरहेछ, तर राम्रो छ, भइरहेछ।
अनि देशैभरि विकास भएको छ कि के छ?
अब देश त अब देशमा के के भइरहेछ भन्दाखेरि पनि अब यो काठमाडौँमा पनि सरसफाइ राम्रो भइरहेछ, काठमाडौँ धेरै राम्रो छ। त्यही देखासेखीमा भक्तपुर त अब झन् नम्बर 1 भयो सरसफाइमा।
ए अँ
भक्तपुर नगरपालिका जस्तो सफा नगरपालिका त छँदै छैन नि,
हो र? ओहो, भनेपछि काठमाडौँमा जस्तै त्यहाँ पनि सफा सुन्दर अहिले।
छ, एकदमै सफा छ भक्तपुर नगरपालिका। तपाईँ एकचोटि घुम्नुहोस्, तपाईँले फोहोर देख्नुहुन्न, छ देशकै नम्बर 1।
भनेपछि उदाहरणीय एउटा नगरपालिका होइन, जसरी भक्तपुरमा भयो, जसरी काठमाडौँमा भयो, त्यस्तो चाहिँ अब देशका 753 पालिकामा हुनु पर्यो।
सबै ठाउँमा, किन नगरपालिका मात्र, अब गाउँपालिका वडा जति जे छ सबै ठाउँमा हुनुपर्छ विकास। अस्ति त्यो बालेनको एउटा कुरा साह्रै चित्त बुझेको कुरा के छ भन्दाखेरि एउटा जिल्लामा मात्र एउटा वडामा मात्र सफा हुने होइन, गाउँ राम्रो भयो भने सहरमा बसायो भन्दा गाउँमा पनि बसायो भनेपछि त्यहाँ पनि विकास हुन्छ, त्यतातिर जानुपर्छ भन्ने कुरा त उहाँको भनाइ त्यो साह्रै चित्त बुझ्दो कुरा हो क्या, भनाइ पनि राम्रो छ।
भनेपछि काम गराइ पनि राम्रो छ, भनाइ पनि राम्रो छ। बालेन के के काम राम्रो देख्नुभयो उहाँको?
उहाँले अब राम्रो भन्दा तोडफोड त अति नै गर्यो होइन, अब ठिक ठाउँमा तोडफोड गरेको भए त्यो राम्रै काम हो होइन। अब त्यो तोडफोड गरेको ठाउँमा नयाँ चाहिँ अब कसरी बनाउने हो, त्यो बनाउँदै ल्यायो भने राम्रो हुन्छ जस्तो लाग्छ।
भनेपछि डोजर धेरै चल्यो होइन?
चल्यो डोजर चलाएपछि त त्यतिकै छोड्नु मिलेन, त्यसलाई चाहिँ के बनाउने हो त्यहाँ होइन, के बनाउनलाई तोडेको हो, कुन बनाउनलाई तोडेको हो, त्यो हुनैपर्छ।
त्यस्तै जस्तै अब खोलामाथि चाहिँ बस्ती बसेपछि तोडेर त्यसलाई नतोडेर के गर्ने भन्ने पनि त होला नि।
बस्ती बसा हो। अब मलाई लाग्छ खोलामा जुन बस्ती छ त्यसलाई पहिचान गरेर मैले अघि पनि भने त्यस्तो गर्नु पर्यो। अर्को कुरा खोलालाई चाहिँ खोलै बनाउनु पर्यो, खोलै बनाउनु, खोला बस्ती नै बस्ती हो।
खोलै बनाउनु पर्यो, खोलालाई खोलै, बस्तीलाई बस्ती नै होइन। अहिले राम्रो काम गर्छौँ भन्छन् केही चाहिँ आएका छन् युवाहरू, उनीहरूलाई साथ दिनुपर्नेमा बुढापाकाले साथ दिएन भन्ने पनि जनताको गुनासो छ नि।
अब हेर्नु, अब विश्वासै गर्न गाह्रो भइसक्यो त, हिजो के गरेको छ र एकैचोटि विश्वास गरेर ल त भाइहरूलाई यो यङ केटाहरूलाई साथ दिन्छु भनेर यो लाग्ने।
हो,
यो नयाँ पार्टी एउटा के भन्छ यो घन्टी ऊ आयो, ऊ पनि आफ्नै ठाउँमा छ हेर्नु होइन।
घन्टीको घन्टी बजाइदिइसक्यो सबैले होइन।
अनि त्यही त भन्दैछु नि होइन, अब गर्छु भनेर आएपछि गर्नुपर्छ, अर्काको लैलैमा लाग्नु हुँदैन।
हो,
आफ्नै अडान लिएर आफ्नै म यो गर्ने भनेर हिँड्यो भने त मलाई लाग्छ हुनुपर्छ, मान्नै पर्छ।
भनेपछि बालेनको जस्तो अडान हिम्मत लिनुपर्छ, मान्नै पर्छ होइन, हिम्मत
हिम्मतलाई चाहिँ मान्छु म।
बालेनको। अरू
अरू त अब गरिरहेछ, गर्नेवाला छ, अब अझै टाइम बाँकी छ, गर्दै जाला।
सिङ्गो केन्द्र सरकारसँग एक्लै भिडिरहेछन्।
अब भिडिरहेकै छ नि त, देखिरहेको छु हामीले, गरिरहेको पनि छ, अझै गर्छ जस्तो।
हो, अरू के छ सल्लाह सुझाव तपाईँ अग्रज भएको हिसाबले?
अब सल्लाह सुझाव भनेको अब के मलाई लाग्छ, अब कसैलाई चाहिँ सबै चिजहरूलाई चाहिँ तोडफोड गर्नुभन्दा अगाडि पहिचान गरेर मात्र तोडफोड गरौँ होइन। त्यो कसैलाई चाहिँ नहुने कामहरू नगरौँ। अब बनाउन सही हो भने तोडेरै छाडिदिउँ, त्यो यदि छैन भने चाहिँ उसलाई चाहिँ कसरी बचाउने हो त्यसलाई चाहिँ ऊतिर लाग्नुपर्छ जस्तो लाग्छ।
भनेपछि यहाँ त अहिले माफियाहरूको दलालहरूको भागाभाग हो भन्छ नि त, भूमाफियाहरूको।
यो त भाग्नुपर्ने अवस्थै हो नि त। किन भन्दाखेरि सत्य भनेको धेरै दिन लुकाउन सकिँदैन क्या। असत्य भन्ने असत्य असत्य नै हो, सत्य सत्य नै हो क्या। एक न एक दिन चाहिँ निस्किन्छ निस्किन्छ क्या,
भनेपछि बालेन सत्यले सत्यको जित अवश्य हुन्छ।
त्यो अवश्य हुन्छ।
भनेपछि जस्तै बालेनले जितायो कि बितायो पनि भन्छ नि त, त्यस्तै हो होइन त?
हो हो।
अरू अब जस्तो महानगरपालिकामा काम त्यस्तै छ, भक्तपुरमा भइरहेछ, बिस्तारै परिवर्तन बिस्तारै हुन्छ।
अब परिवर्तन त अब सबैभन्दा पहिला राम्रो चिजलाई देखासिका गर्यो भन्न मिल्दैन, देखासिका गरेर भए पनि राम्रो चिजलाई राम्रो चिजलाई गर्नै पर्छ। चाहे ए उसले जस्तो म किन गरौँ, बालेनले गरेको मैले पनि गर्नुपर्ने जरुरी छैन भन्ने होइन कि। अब उता हेरेर हाम्रो नगरलाई पनि कसरी सफा गरौँ, कसरी राम्रो बनाउँ, बाटोघाटोलाईदेखि लिएर ढललाईदेखि लिएर सही ढङ्गले चाहिँ गरेर जाउँ भन्ने कुरा गऱ्यो भने चाहिँ आफ्नो नगरपालिका पनि राम्रो हुने भयो नि त।
अहिले चाहिँ धरहरामा खोलेको निःशुल्क पार्किङ छ महानगरपालिकाले, त्यसलाई बन्द गरेर जनतालाई पैसा फेरि असुल्नुपर्छ भन्ने कुरो भएछ। होइन, जनतालाई कराई मात्रै पकाउनु
अब यो कुरामा चाहिँ म पनि एकदमै ऊ लाग्छ कि अब हेर्नु, अब म पनि बाइक चलाएर हिँड्छु, अब मानौ 4-5 ठाउँमा एउटा काम परेर गयो भने मलाई लाग्छ 200 रुपियाँले भाडा तिर्नु, त्यो ऊ तिर्नुपर्छ होइन।
हो।
अब साधारण मान्छेले 200 रुपियाँ भनेको उसलाई 200 रुपियाँ भयो भने दिनभरि खाजा खानलाई पुग्छ नि त। पार्किङ भनेको सुविधा जहाँ पनि हुनैपर्छ, चाहे मलमा होस् भने अन्डरग्राउन्ड हुनु पर्यो। यो धरहरालाई जुन दिएको हो पार्किङ खुल्ला दिएको हो, त्यो मलाई लाग्छ ठिक छ, ठिक।
ठिक छ। अब त्यसलाई बन्द गरेर त्यसलाई ठेक्कामा लाएर हुन्छ कि के गरेर हुन्छ, असुल्नु पर्यो जनताबाट भन्ने कुरा आयो।
यो गलत हो या मैले यही भन्छु कि यो पार्किङ उठाउने एउटा गलत प्रवृत्ति नै हो। यो एउटा के भन्दाखेरि मान्छेलाई चाहिँ लुटको धन्दै नै भने पनि हुन्छ यसलाई चाहिँ।
अनि त केपी ओलीले चाहिँ गोजीको पैसा लाएर धरहरा बनायो जस्तो तपाईँ हाम्रो पैसाले बनायो होइन र?
धरहरा भनेको अब पहिलाको जस्तो धरहरा त हुँदै होइन होइन। धरहरा भनेको सरकारको पैसा लगाएरै बनाएको हो, यो हामी जस्तो जनताहरूको करबाटै बनेको चिज हो। यो भनेको सबै नेपाल सरकारको हो, कुनै केपी अब कोही अरू नेताहरूको कसैको प्रधानमन्त्री हुँदैमा त्यसको होइन, त्यसले बनाएको पनि होइन, त्यसको पालामा बन्यो, त्यो आफ्नो ठाउँमा होइन।
उसको पैसा पनि होइन, होइन? तर जनताले पाएको सेवा सुविधालाई त पाएकै भन्नु पर्यो नि त, होइन?
पर्यो पर्यो त्यहाँ सबैले भोग गर्न पाउनै पर्छ, जनताहरूले पाउनुपर्छ।
अनि अहिले पाउनुपर्छ, तर होइन त्यसलाई चाहिँ तुरुन्त केन्द्रमा ल्याएर त्यो महानगरको होइन, कुनै जनताको होइन, यो यसको पैसा असुल्नुपर्छ यो भनेर भन्नुभयो नि त प्रधानमन्त्रीजीले,
त्यही त यो गलत हो या प्रधानमन्त्रीज्यूले जुन भन्नुभयो योलाई चाहिँ अब महानगरको होइन, यो सरकारको, यो सम्पूर्ण जनताकै हो, हामी नेपाली जनताहरूकै हो, सबैले युज गर्न पाउनै पर्छ, धरहरा चढ्न पाउनै पर्छ क्या।
होइन? अनि बाइक चढ्नेसँग गाडी चढ्नेसँग पैसा हुँदैन पार्किङ तिर्ने भन्नुहुन्छ प्रधानमन्त्रीज्यू।
ए सबैसँग छ यहाँ पैसा, चाहे साधारण मान्छेसँग छ, पैसा नभए भने कसरी खान्छ, कसरी हिँड्छ, कसरी गाडी चढ्छ, कसरी बाइक चढेर हिँड्छ।
हो।
तर छ भन्दैमा जहाँ पाए त्यहाँ दिएर त हिँड्नलाई कमाएको होइन नि त, होइन।
अनि दिए बापत सेवा सुविधा नि केही छैन हामीलाई चाहिँ, यहाँ पहिला पहिला कर तिरेका थियौँ हामीले।
हो त, सेवा सुविधामा के पायो त हामीले? खै त धुलो धुवा त्यत्तिकै छ होइन, गाडीहरूको सुविधा अहिलेसम्म राम्रो भएको छैन होइन।
विकल्प के त नेपालको राजनीति कतातिर, बङ्गलादेशतिरै ढल्क्या हो?
अब यिनीहरू सुध्रेन भने त्यो त्यतैतिर जाला जस्तो छ। एउटा मैले भने नि अघि पनि, अब देखासिकी नै हो होइन। अब कोही अमेरिका जान्छ, घरमा आउँछ, ए अमेरिकामा यस्तो राम्रो टोयलेट छ भनेपछि त्यही अनुसार हामीले घरमा टोयलेट बनाएको छ। त्यो बङ्गलादेशको हालत जस्तै हामीले पनि अब नेपालमा पनि कोही त्यस्तै मान्छे सबैजना उठ्यो भने त हुनसक्छ नि त।
हिजो पनि भएकै हो होइन, राजा फालेको देश हो।
46 साल पनि भएकै हो होइन, 63 साल पनि भएकै हो, हरेक साल त भएको हो नि त। यही जनताहरूले गरेरै ल्याएको हो त यो सबै चिजहरू। भोलि पनि यिनीहरूलाई फाल्नलाई यो जनताहरू नउठ्ला भने त भन्न सकिँदैन नि।
भनेपछि बेलैमा सचेत होस्, बुद्धि पलाओस् यिनीहरूको, होइन?
होस्, एकदमै एकदमै पलाउने अब सक्दैन, सक्दैन, सक्दैन।
हामी चाहिँ राम राम मात्र भन्न सकौँ, कान थाप्न सक्दैनौँ।